मास्टर्स स्टुडेन्टले पढाइसकेपछि 6 पोइन्ट पाए पनि एक्रिडेटेड इम्प्लोयर चाहिहाल्यो, स्किल जब चाहिहाल्यो, मिडियन वेज पनि चाहिहाल्यो, अनि सजिलो चाहिँ कसरी भयो त भन्ने कुराहरू पनि कमेन्टमा आएको छ र यो एकदमै भ्यालिड पोइन्ट हो। नर्मली स्टुडेन्ट हुँदाखेरि मिनिमम वेजमा काम गरिराखेको एकैचोटि मिडियन वेज $33 $34 कसरी कमाउन सकिएला र भन्ने सबैलाई लाग्न सक्छ। र अनेस्टली भन्नुपर्दा एकैचोटि पाइँदा पनि पाइँदैन त्यस्तो हाई पेइङ जबहरू। त्यही भएर नै यो नयाँ रुल्सले चाहिँ अलिकति सजिलो भएको हो। अब कसरी भन्दाखेरि अब पढाइ सक्ने बित्तिकै 3 वर्षको पोस्ट स्टडी वर्क भिजा पाइन्छ होइन त। अब कुनै एउटा इन्ट्री लेभल जबमा छिरेर त्यहाँ बिस्तारै प्रोग्रेस हुँदै गएर चाहिँ स्किल्ड बनेर अनि त्यो एउटा सर्टेन स्यालेरी अचिभ गर्नको लागि चाहिँ 3 वर्षको टाइम भनेको राम्रो अपर्च्युनिटी हो। र अब नयाँ ल्याउँदै गरेको रुलमा चाहिँ एउटा राम्रो कुरा के छ भने त्यो जुन एउटा स्यालेरीको थ्रेसहोल्ड मिडियन वेज छ त्यो एकचोटि पुरा गरेर अनि त्यति बेला अप्लाई गर्यो भने पनि हुन्छ। अहिले भइरहेको रुलमा चाहिँ के छ भन्दाखेरि एकचोटि पढाइसकेर चाहिँ भनौँ न मिडियन वेजमा काम पाएर एक्रिडेटेड इम्प्लोयरमा काम पाएर काम गर्न थाल्यो, 1 वर्ष पुर्याउँछु अनि 1 पोइन्ट कलेक्ट गर्छु अनि 6 पोइन्ट हुन्छ भनेर काम गर्न थाल्यो। तर बिचमा चाहिँ मिडियन वेज बढ्छ होइन, हरेक वर्ष मिडियन वेज बढ्छ। अब पोइन्ट कलेक्ट गरिसकेपछि रेसिडेन्स भिजा एप्लाई गर्छु भनेर एप्लाई गर्ने बेलामा फेरि मिडियन वेज बढेको हुन्छ अनि इम्प्लोयरलाई मेरो फेरि मिडियन वेज बढाइदिए भनेर भन्नु पर्यो। तर अब नयाँ नियममा चाहिँ त्यस्तो हुँदैन, एकचोटि मात्रै मिडियन वेज मिट भएपछि अप्लाई गर्न मिल्छ भन्ने कुराहरू पनि अनाउन्समेन्टमा भनेको छ। र मेन कुरा त्यही हो, नयाँ रुलले गर्दा 1 वर्ष बच्यो। विदेशमा 1 वर्षको टाइम, त्यो पनि स्पेसली करियर डेभलपमेन्टको केसमा भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ म पर्सनल्ली नै यही स्किल माइग्रेन्ट पाथवेबाटै आएको भएर मलाई थाहा छ कि इच एन्ड एभ्री सानो सानो टाइम पनि कति इम्पोर्टेन्ट हुन्छ यो करियर प्रोग्रेसनमा भन्ने कुरा। र ब्याचलर पढ्ने स्टुडेन्टहरूले पनि अहिलेबाटै म कुन फिल्डमा जान्छु, कुन फिल्डमा चाहिँ राम्रो करियर प्रोग्रेस गर्न सकिन्छ, न्युजिल्यान्डमा कुन फिल्डमा चाहिँ बढी डिमान्ड छ, हो त्यस्तो कुराहरू बुझेर सुरुबाटै राम्रो प्लान बनाएर गयो भने चाहिँ एक्रिडेटेड इम्प्लोयर पनि पाइन्छ, भने जति स्यालेरी पनि पाइन्छ अनि आफूले खोजेको स्किल लेभलको जब पनि पाइन्छ। सजिलो चाहिँ छैन, तर नयाँ आउँदै गरेको रुलले चाहिँ अलिकति सहज चाहिँ बनाइदिएको छ। पहिलेसँग कम्पेयर गर्दाखेरि चाहिँ सजिलो नै भएको हो।